Sponsored by
BS Niketan College, committed for excellence in education.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले चाँडै नै अहिलेको स्थितिमा सुधार आउने दावी गर्नुभएको छ। 3 दिने भारत भ्रमणबाट स्वदेश फर्किएका थापाले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै जनताले अहिले भोग्नु परेको स्थितिमा छिट्टै सुधार आउने दावी गर्नुभयो। उहाँले भ्रमणका क्रममा आफूले नेपालको अहिलेको परिस्थितिका विषयमा भारतीय समकक्षी सुषमा स्वराज लगायतका नेताहरूसँग छलफल गरेको बताउनुभयो। परराष्ट्र मन्त्री थापाले आफूले गरेको छलफलले दुई देशबीचमा रहेको असमझदारी हटाउनलाई सहयोग पुगेको जिकिर गर्नुभयो। उहाँले अनुमान र हल्लाको पछाडि नलागी केही दिन प्रतीक्षा गर्न सबैलाई आग्रह समेत गर्नुभयो। आन्दोलनरत मधेसी मोर्चाको मागप्रति साझा धारणा बनाउन बसेको प्रमुख तीन दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मोर्चाको मागप्रति साझा धारणा बनाउन बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले मधेसवादी दलको आन्दोलन र भारतीय नाकाबन्दीको विषयमा गहन छलफल भएको नेताहरूले बताए पनि साझा धारणाबारे केही बताएका छैनन्। बैठकले चाँडोभन्दा चाँडो आन्दोलनरत मधेसवादी दलसँग वार्ता गर्ने निर्णय गरेको बैठकमा सहभागी माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी बैठकले हाल मुलुकमा देखिएको असहज परिस्थितिबाट मुलुकलाई निकास दिन सबैलाई सकारात्मक पहल गर्न समेत आग्रह गरेको छ। बैठकमा सहभागी नेपाली कंग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला र एमाले उपाध्यक्ष भीम रावलले छलफल सकारात्मक भएको र बैठकले आन्दोलनरत मधेसवादी दलसँग चाँडोभन्दा चाँडो वार्ता गरी मुलुकलाई निकास दिने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले आन्दोलनरत मधेसवादी दलसँग चाँडोभन्दा चाँडो वार्ता गर्ने निर्णय गरे पनि मिति भने तोकिएको छैन। तराई मधेस राष्ट्रिय अभियान संयोजक जेपी गुप्ताले सरकारले मधेसका मागबारे कुनै दृष्टिकोण नबनाएकाले समस्या अझै जटिल बन्दै जाने चेतावनी दिनुभएको छ। एबीसी टेलिभिजनसँग विशेष कुराकानी गर्दै संयोजक गुप्ताले सरकारले मधेस आन्दोलनप्रति स्पष्ट दृष्टिकोण नबनाउँदा समस्या झन जटिल बन्दै जाने चेतावनी दिनुभयो। गुप्ताले सरकार र आन्दोलनकारी शक्तिबीच पटक पटक वार्ता भए पनि सरकार अहिलेसम्म मागबारेमा स्पष्ट हुन नसक्नु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। संयोजक गुप्ताले जारी मधेस आन्दोलनमा भारतको भूमिकालाई इन्कार गर्ने स्थिति नभएको खुलासा गर्नुभयो। गुप्ताले भारतको भूमिका भने खोजिराख्नु जरुरी नभएको बताउनुभयो। अहिले समस्या समाधानमा भारतको भूमिका खोज्नुभन्दा मधेसको माग बुझेर सरकार समाधानमा लाग्नुपर्ने उहाँको भनाइ छ। नेपाली प्रतिनिधि र भारतीय प्रतिनिधि आवत जावत गरेर भारतलाई भूमिका दिनुभन्दा राज्य र मधेसवादी दलहरूले नै समाधान खोज्नुपर्ने उहाँको तर्क छ। सीमामा भएको आन्दोलनले आफ्नो क्षेत्र असुरक्षित हुने देखेर भारतले नाकाबन्दी गरेको हुन सक्ने दावी गर्नुभएका गुप्ताले समस्याको जड नेपालभित्रै भएकाले भारतसँग वार्ता गरेर समस्या समाधान नहुने बताउनुभयो। पहाडिया र मधेसी समुदायबीच मनोवैज्ञानिक ध्रुवीकरणको मनोविज्ञान खडा भएको भन्दै उहाँले पर्वतीय समुदायलाई मधेसको आन्दोलनलाई विभेद उन्मुख बनाउन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति अभियानका अभियन्ता डाक्टर बाबुराम भट्टराईले मधेस आन्दोलनमा दिल्ली मिसिएका कारण देश संकटमा फँसेको बताउनु भएको छ। राजधानीमा आयोजित नागरिक ऐक्यबद्धता सभालाई सम्बोधन गर्दै भट्टराई नेपालको आन्तरिक समस्यामा भारतको प्रवेश हुँदा देश संकटमा फँसेको बताउनुभयो।
उहाँले आन्दोलनको मागलाई सम्बोधन गर्न नसके देश अकल्पनीय संकटमा फस्ने भन्दै भारतसँग कुस्ती खेलेर नभई कूटनैतिक ढंगबाट समस्या समाधान गर्नुपर्ने बताउनुभयो। समानताको आधारमा एकताबद्ध नयाँ नेपाल निर्माण गर्नका लागि आफूले नयाँ शक्तिलाई जन्म दिएको बताउँदै भट्टराईले मधेसी जनजाति थारूले उठाएका माग जायज भएकाले काठमाडौँका शासकले उनीहरूका माग सम्बोधन गर्नुपर्ने बताउनुभयो। सीमाङ्कनको मागलाई सम्बोधन गरे अहिलेको समस्या समाधान हुने भएकाले नेतृत्वलाई गम्भीर बन्न भट्टराईले आग्रह गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले आफूहरूको आन्दोलन अधिकार र पहिचानका लागि भएकाले माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पार्नुभयो। सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले खसवादी सिद्धान्तका आधारमा संविधान बनाइएको र त्यसैका आधारमा सीमाङ्कन गरिएकाले सीमाङ्कनको समस्या समाधान नभएसम्म नाका अवरोध कायमै रहने बताउनुभयो। कार्यक्रममा प्राध्यापक कृष्ण खनाल, राजनीतिक विश्लेषक सीकेलाल, नागरिक अगुवा पद्मरत्न तुलाधर लगायतले मधेसमा जारी आन्दोलनको सम्बोधन नभए नयाँ सिपाहीको जन्म हुने र देश ठूलो दुर्घटनामा जाने भन्दै नागरिक दबावको आवश्यकता रहेको बताएका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता र उनीहरूका आफन्तले भारतको रूपैडिहामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। 10 गजा क्षेत्रमा जलाउन लाग्दा नेपाल प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूले भारतीय बजार रूपैडिहामा पुतला जलाएका हुन्। 10 गजामा पुतला जलाउन खोज्दा आन्दोलनकारी र प्रहरीबीच बिहिबार मध्याह्न परी ढुङ्गा हानाहान भएको थियो। नेपाललाई नाकाबन्दी गर्ने भन्दै सीमामा धरना दिइरहेको मोर्चाका कार्यकर्ताले बिहिबार पनि बिहानैबाट धरना बस्दै नाका ठप्प पारेका थिए। उनीहरूले सिमानामा नेपालका प्रधानमन्त्री विरुद्ध नारा लगाएका थिए। धरना र अवरोध हटाउने नाममा भारतीय नागरिकलाई प्रहरीले कुटपिट गरेको भन्दै रूपैडिहा बजार बन्दको समेत आह्वान गरिएको थियो। सीमाको नेपाली भूभागमा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरिएको छ भने 10 गजाको पारी भारतीय पक्षले अर्धसैनिक बल एसएसबी तैनात गरेको छ। धरनाका कारण विगत 3 दिनदेखि नेपालगञ्ज नाकाबाट कुनै पनि मालवाहक साधन नेपाल प्रवेश गर्न सकेका छैनन्। भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालमा सर्वदलीय डेलिगेसन पठाउने प्रस्ताव भारतको संसदमा राखेकी छिन्। राज्यसभाको आजको बैठकमा बोल्दै विदेश मन्त्री स्वराजले राज्यसभामा रहेका सबै दलको प्रतिनिधित्व रहेको टोली नेपाल भ्रमणमा पठाउने प्रस्ताव गरेकी हुन्। भारतीय राज्यसभामा बिहिबार नेपालबारे छलफलको समय तोकिएको थियो, तर समय कम भएको भन्दै सांसदहरूले विरोध गरेपछि छलफल अर्को साताका लागि सारिएको छ। संसद बैठकको सुरुमै विदेश मन्त्री स्वराजले आफ्नो लिखित धारणा टेबल गरेकी थिइन्। नेपालबारे उठेका प्रश्नहरूको लिखित जवाबको 14औं नम्बरमा विदेश मन्त्री स्वराजले नेपालमा अल पार्टी डेलिगेसन पठाउनु पर्ने प्रस्ताव गरेकी छिन्। विदेश मन्त्री स्वराजले संसदमा पेश गरेको लिखित जवाफमा भारतको नेपाल सम्बन्धी नीतिबारे दलहरूको साझा धारणा हुनुपर्ने बताइन्। विदेश मन्त्री स्वराजले मोदी नेतृत्वको आफ्नो सरकारले लिएको नेपाल नीतिको बचाउ समेत गरेकी छिन्। भारतले जस्तै अमेरिका, बेलायत, युरोपेली युनियन र संयुक्त राष्ट्रसंघले समेत नेपालको संविधान अझ समावेशी हुनुपर्ने र वार्ता र संवादबाट समाधान खोज्नुपर्ने बताएको विदेश मन्त्री स्वराजको दावी छ। स्वराजले आफ्नो सम्बोधनमा नेपालका उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापासँग भएको भेटबारे पनि उल्लेख गरेकी छिन्। थापाले आफूलाई मधेसी मोर्चासँगको वार्तामा प्रगति भएको जानकारी गराएको भन्दै विदेश मन्त्री स्वराजले नेपालमा छिट्टै राजनीतिक समाधान हुने विश्वास व्यक्त गरेकी छिन्। भारत नेपालका प्रमुख राजनीतिक दलका नेताहरूसँग संवाद रहेको र वार्ता र समाधानका लागि भारतले प्रोत्साहन गरिरहेको दावी समेत विदेश मन्त्री स्वराजले गरेकी छिन्। नेपालमा पहिलो पटक निजी कम्पनीले ल्याएको पेट्रोलियम पदार्थ भित्रिएको छ। नेपाल ओइल निगमसँग हवाई इन्धन आपूर्तिको ठेक्का लिएको पेट्रोलिमेक्सले पहिलो पटक व्यापारिक रूपमा हवाई इन्धन नेपाल ल्याएको नेपाल ओइल निगमले जानकारी दिएको छ। पेट्रोलिमेक्सले पहिलो पटक 42,000 लिटर इन्धन आएको बताए पनि ओइल निगमले भने परिमाण यकिन नभएको जनाएको छ।
कम्पनीले भारतबाट जोर्डनको एक एयरलाइन्सको विमानमा एयरलिफ्ट गरेर इन्धन ल्याएको हो। ओइल निगमले पेट्रोलिमेक्सलाई हवाई इन्धन आपूर्ति गर्ने ठेक्का दशैं अघि नै दिएको थियो। ठेक्का पाएको लामो समय भइसक्दा पनि कम्पनीले तेल नल्याएको भन्दै आलोचना समेत भएको थियो। पेट्रोलिमेक्सले अब दैनिक 3वटा विमान मार्फत 4 लाख लिटर इन्धन ल्याउन लागेको जनाएको छ। इथोपियन एयरलाइन्सको विमानबाट एक खेपमा 1,30,000 लिटर इन्धन ल्याइने बताइएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस बिहिबार संसारभरि मनाइयो। सन् 1992 देखि संयुक्त राष्ट्रसंघको आह्वानमा मनाउन थालिएको यो दिवस नेपालमा समेत बिहिबार विभिन्न कार्यक्रम गरियो। राष्ट्रिय अपाङ्ग महासंघको अगुवाईमा काठमाडौँमा र्याली निकालियो, तर मधेस आन्दोलन र नाकाबन्दीको चरम पीडामा रहेका अपाङ्गहरूलाई यो दिवसले राहत भने दिन सकेन।
Hot News Express.
Balbahadur रोका आँखा देख्न सक्दैनन्। उनी गणेशथानको भजन मण्डलीमा बाँसुरी बजाएर जीवन चलाउँदै आएका थिए। तर भूकम्पपछि मण्डली बन्द हुँदा रोजगार गुम्यो। चाबहिलमा श्रीमतीसँग डेरामा बस्दै आएका बलबहादुरको जीवन मधेस आन्दोलन र नाकाबन्दीका कारण कष्टकर बनिरहेको छ। ग्यास सकिएको महिना दिनभन्दा बढी भइसक्यो। आँखा नदेख्ने भएपछि दाउरोमा पकाउने कुरै भएन। कहिलेकाहीँ मट्टीतेल पाउँदा खाना पाक्छ, नत्र चिउरा दालमोट खाएर जीवन बिताउनु पर्छ।
एकदम असर छ नि त, दाउराले झन् हामीलाई पकाउनै मिल्दैन। मेरो बुढी पनि अपाङ्ग, मैले झन् देख्दैन, कहाँति फुक्नु कहाँति आगो सल बाल्नु गाह्रो हुन्छ। मेरो बुढीले पनि अब कसले दाउरा बोकिदिन्छ, अब किनेर ल्याउनु पर्यो, अनि किन्न जानु पर्यो, फेरि नजिक बजिक पान्न। अब किन्न जाने, अब सरकारले बेच्छ बेच्छ भन्छन्, कता बेच्छ? अब नागरिकताको फोटोकपी के के बुझाउनु पर्छ अरे। अहिलेसम्म त अब दाउरा किनेको छैन मैले, त्यही मट्टी तेलले अलिअलि काम चलाइरहेको छु। कहिले दाल चिउरा खाएर पनि बसिया छ, त्यस्तै छ।
जोरपाटी नारायणटारका मनबहादुर राईको कथा बलबहादुरको भन्दा फरक छैन। दुवै खुट्टाका अपाङ्ग उनी ग्यास नभएपछि दाउरोबाट चुलो चल्ने गरेको छ। घरबेटीले घरमा आगो बाल्न नदिएपछि उनी खुल्ला ठाउँमा दाउराबाट खाना पकाएर छाक टारिरहेका छन्। भन्छन्, जिउनका लागि सङ्घर्ष गर्नै पर्दो रहेछ।
त्यसले पनि अलिक सजिलो भयो। अहिले चाहिँ
अलिकति सजिलो आँगनमै छ अहिले। अहिले घरबेटीले न तपाईँको आगो बाल्न दिँदैन, चुलो बाल्नै दिँदैन, तपाईँको बाहिर अलिक खुला ठाउँमा गएर बाल्नुपर्छ, समस्या छ। हजुर, त्यसमा पनि फिजिकल डिसेबिलिटी सेक्टरमा सबै गाह्रै छ।
नाकाबन्दीपछि हुमकला सुनुवारले क्याम्पस जान पाएकी छैनन्। अपाङ्गलाई उसै सार्वजनिक यातायातमा हिँड्न गाह्रो काठमाडौँमा अहिले अपाङ्गहरूले सार्वजनिक यातायात प्रयोग गर्न सक्ने अवस्थामै छैन। अर्को स्कुले बालिका सम्झना राईले 45 मिनेट हिँडेर विद्यालय जानु परेको बाध्यता सुनाइन्।
अब कलेजहरू जान पाइरहेको छैन, अब होइन क्लासहरू भइरहेछ। अब हामी स्टुडेन्ट भएकोले झन् धेरै गाह्रो छ।
नाकाबन्दीले गर्दा यस्ता हामीलाई पढ्न पनि अलिक असजिलो परेको छ। यस्तो स्कुल जान पनि गाडीहरू नभएर यस्तो पेट्रोलको बन्दले गर्दा यस्तो अहिले हिँडेरै जानु परेको छ।
हजुर,
45 मिनट।
बलबहादुर, मनबहादुर, हुमकला र सम्झना प्रतिनिधि पात्र मात्रै हुन्। नाकाबन्दीपछि सबै अपाङ्गहरूको जनजीवन अहिले पीडादायी बनिरहेको छ। भन्छन्, पेट्रोल, ग्यास, मट्टीतेल लिन लाइनमा बस्न सकिँदैन, सरकारले विशेष व्यवस्था गरेको छैन।
केही गरेको छैन अहिलेसम्म। मैले सरकारबाट यो एक रुपियाँ खाएको छैन, सरकारबाट त्यस्तो केही छैन। मेरो बुढीले चाहिँ काभ्रे हो ससुराली, काभ्रेबाट महिना 300 रुपियाँ भत्ता दिन्छ अरे।
अहिले हुनु पर्थ्यो होइन, खै अहिले पाइरहेको छैन। अहिलेसम्म मैले पनि पाएको छैन, साथीहरूलाई पनि सोधेको त्यति पाएको छैन।
छैन, अब कागजी रूपमा छ होइन, कागजी रूपमा नभएको होइन, धेरै कुरा छ होइन, तर कार्यान्वयन पछि एकदम फितलो भनौँ कि अब के भनौँ होइन।
बिहिबार काठमाडौँमा राष्ट्रिय अपाङ्ग महासङ्घको अगुवाईमा र्याली निकालियो। प्लेकार्डमा अपाङ्गको प्रतिनिधित्व र अधिकारको कुरा उठाइयो, तर अपाङ्गहरूले तत्काल भोगिरहेको समस्या र पीडाको बारेमा भने छलफल नै भएन। सरकारले समेत अपाङ्गहरूको लागि विशेष व्यवस्था गर्न सकेको देखिँदैन। क्यामेरा पर्सन जेपी श्रेष्ठको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
Hot News Express.
अब ट्विट अफ the day. अब हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा भारतले लगाएको नाकाबन्दी, नेपालको अवस्था र जारी तराई आन्दोलन र वार्ताबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
3.5 महिनादेखिको मधेस आन्दोलन र 2.5 महिनादेखिको भारतीय नाकाबन्दीका कारण नेपाल सङ्कटमा फसेको छ। देशको अर्थतन्त्र जर्जर बनेको छ र नेपालीको दैनिकी कष्टकर बनेको छ। उद्योग धन्दाहरू ठप्प छन्, चुलो बल्न बन्द, तर यही बीचमा कालोबजारी चाहिँ मौलाएको छ। देश र जनतालाई अहिलेको अवस्थाबाट छिटोभन्दा छिटो पार लगाउन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आग्रह गरेका छन्। अहिले राजधानीमा रहेका नेपालीको दिनचर्या र उनीहरूले पाइरहेको कष्टबारे प्रभा बोगटी फेसबुकमा पोस्ट गर्छिन्। 5 दिन भयो टिभीमा कुनै च्यानल आएको छैन। 24 घण्टा बित्न लाग्यो, मेरो टोलमा बत्ती पनि छैन। फोन गरेर सोध्यो, जवाफ आउँछ, बनाउँदैछौँ। कठै मेरो देशको राजधानी। भारतले लगाएको नाकाबन्दीपछि इन्धनमा भइरहेको कालोबजारीको अवस्थाबारे जानकारी दिँदै खड्कबहादुर श्रेष्ठ फेसबुकमा पोस्ट गर्छन्। नेपालमा भारतको नाकाबन्दीका कारण सम्पूर्ण सामग्रीमा कालोबजारीहरूको राम राज्य छाएको छ। मैले त पेट्रोलको नाकाबन्दीपछि कैयौँ दिन पसिना आउने गरी लाइन बस्दा पनि रित्तै फर्किनु परेको थियो। तर अहिलेको दिनमा त पेट्रोल पम्पसम्म जानै नपर्ने, बाटो बाटोमै 300 देखि 350मा गाडीमै राखिदिँदा रहेछन्। लौ आफू पनि सोही सुविधा लाज नमानी हिंताबोध नगरी प्रयोग गर्न थालियो। कालो बजारियाको प्रगति होस् भनी कामना गर्दछु। कालोबजारीले सीमा नागे पनि सरकार टुलु टुलु हेरेर मात्र बसिरहेको भन्दै नरेन्द्र राज परसाई आफ्नो फेसबुकमा लेख्छन्, 3 महिनापछि नेपाल पसियो, यहाँ त सबै कुराको हाहाकार रहेछ। नेताहरू कालोबजारी हेरेर हाँसिरहेका, हर्ष बढाई गरिरहेका छन् रे। पेट्रोल पम्प सबै बन्द छन् रे, तर सडक भने जाम नै देख्छु। मेरो आँखा कमजोर भयो कि सरकारको आँखामा फुलो पर्यो। अब देश नाश पार्ने खेल भइरहेको छ रे। नेपाल भित्रिँदाको हामी बुढाबुढीको खुसी पनि एयरपोर्टमै छुटेछ। आफ्नै मुलुकभित्र शरणार्थी हुने दिन पो भोग्नुपर्छ कि क्या हो। मधेसी मोर्चासँग सहमति गरेर मधेसमा सरकारकै नेतृत्वमा जनजागरण प्याकेज लैजाउँ भन्दै मातृका पौडेल ट्विट गर्छन्। भारतसँग अनौपचारिक सहमति भएको हो भने राम्रो भो। अब मधेसी मोर्चासँग पनि सहमति गरेर लाज ढाकिदिउँ। मधेसमा जनजागरण प्याकेज सरकारकै नेतृत्वमा लगे बेस। लोड सेडिङ, नाकाबन्दी, जनताको मुखबन्दी, नेतामा कुर्सी मोह समस्या कहाँ छैन भन्दै केपी आफ्नो ट्विटर वालमा लेख्छन्, दैनिक 9 घण्टा लोड सेडिङ, भारतको नाकाबन्दी, सहरका जनताको मुखबन्दी, नेताको कुर्सी मोह, सुतेको सरकार, समस्या अपरम्पार। भारतको नेपाल नीतिमा ठूलो फेरबदल नभएसम्म नेपालीको भारतप्रतिको सद्भाव फर्कनेमा शङ्का छ भन्दै सूर्यराज आचार्य ट्विट गर्छन्। नाकाबन्दी लगायत सबै कुरा ढिलो चाँडो पूर्व अवस्थामा फर्केला, तर भारतको नेपाल नीतिमा ठूलो फेरबदल नभएमा नेपालीको भारतप्रतिको सद्भाव फर्कन्न। नेपालले खारेज गर्नुपर्छ भन्दै माधव प्रसाद दाहाल आफ्नो ट्विटर वालमा लेख्छन्, अब नेपालले भारतलाई जिउ जिउ होइन अन्तर्राष्ट्रिय समुदाय बोलाई सन्धि खारेज गरी बोर्डर सिल गर्नुपर्छ, अनि मात्र मधेसी मोर्चासँग वार्ता गर। मितेरी पुलमा भारतीय नागरिकले धरनाकारीलाई कुट्दा न खुसी हुन सकियो न दुखी नै भन्दै शङ्कर पोखरेल आफ्नो ट्विटर वालमा लेख्छन्, मितेरी पुलमा धरनाकारीलाई भारतीय नागरिकले कुटे भन्ने समाचार पढ्दा पनि कस्तो कस्तो विचित्र अनुभूति हुने, न आक्रोश आउने न त खुसी नै हुन सकिने। मितेरी पुलमा मधेसी मोर्चाका धरनाकारीमाथि भएको भारतीय आक्रमण निन्दनीय छ भन्दै रामेश्वर बोहरा ट्विट गर्छन्। मितेरी पुलमा मोर्चाका धरनाकारीमाथि भएको भारतीय आक्रमण निन्दनीय छ। मोर्चाले बुझोस् आफ्नै नागरिकलाई बन्धक बनाउने हरकतको परिणाम के हुँदो रहेछ। मितेरी पुलमा भारतीयबाट आन्दोलनकारी कुटिनु र दिल्लीसँग आन्तरिक सम्झौता भएको आशय आइरहनु संयोग मात्र हुन सक्दैन भन्दै दिनेश बस्नेत फेसबुकमा पोस्ट गर्छन्। मितेरी पुलमा भारतीयबाट आन्दोलनकारी कुटिन थाल्नु र नयाँ दिल्लीसँग आन्तरिक सम्झौता भएका आशय आइरहनु कुनै संयोग मात्र पक्कै होइन होला।
नेपाली भूमिमा धरना दिने क्रममा प्रहरीले हटाउन खोज्दा मधेसी मोर्चाका आन्दोलनकारीहरू भारत पसेर ढुङ्गा वर्षाउँछन्। यो आन्दोलन भइरहेको अधिकांश क्षेत्र र नाकामा पटक पटक हुँदै आएका छन्, तर पछिल्लो समयमा तनाव सिर्जना भएको बाँकेको रूपडियामा भारतीयले धरनाकारीलाई कुटपिट गरेको खबर आइरहेको छ। यो निश्चय पनि शुभ संकेत होइन।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो।
Prestige floor mat.